गन्तव्यमा पुग्नु जीवनको उद्देश्य मात्र होइन, नयाँ यात्रा सुरु गर्ने नयाँ मौका पनि हो। सफलताको गन्तव्यमा पुग्नु हरेक सानो कदमको महत्त्व हुन्छ, किनभने ठुलो गन्तव्य साना सपनाहरूको सङ्कलन हो। हाम्रो गन्तव्यले मात्र होइन, त्यसमा पुग्नुको लागि हिँडिएको यात्राहरूले नै हामीलाई असल बनाउँछ। अनि यो पालिको हाम्रो यात्रा थियो मोहनी झरना।
यहाँबाट चाहिँ लाग्दैछौँ मार्खु कुलेखानीतिर राइडमा। नमस्कार, welcome to my vlog sir. सेरा जाने बाटोबाट जानुपर्ने रहेछ, हामी चाहिँ अलिकति पर नै आइपुग्यो। बाटो त झन् झन् खतरनाक बाटो हुँदै गएको छ यार। यत्रो बाटो आइसक्यो यार। झर्ना चाहिँ जाने बाटो चाहिँ कहाँनिर हो? यस्तो ठाउँमा त टेम्पो पनि खतरनाक चलिरहेछ धेरै। हो हो, एकछिन ढाड दुखेर अहिले रेस्टको लागि चाहिँ बसेको, एकदम चिल भएर। अब प्रतीक्षाको फल धेरै टाढा छैन, अब नजिक नजिक नै छ अरे। तपाईँहरूले देखिरहनु भएको चाहिँ मोहनी झरना। हामी चाहिँ फाइनल्ली मोहनी झरना पुगेका छौँ। ल अब चाहिँ हामी यसै टिका सिका लगाएर अब हामी घर फर्किँदैछौँ। यहाँबाट चाहिँ यसो मार्खुतिर कुलेखानीतिर यसो घुम्दिउँ न, बुढी पनि नघुमेको धेरै दिन भयो भनेर हामी चाहिँ घुम्नको लागि चाहिँ अब निस्किसकेको छौँ। हाम्रो मामा घरलाई टाटा बाई बाई। यहाँबाट एकदम सबैलाई माया छ। यहाँ बस्ने मेरो साना साना हुँदाखेरि चिनजान भएको सबैलाई धेरै धेरै माया। टेस्टुङ पालिङलाई पनि धेरै धेरै माया छ मेरो यहाँबाट चाहिँ है। अब हामी चाहिँ यहाँ चाहिँ तेल किन्न परेछ, तेल कहाँ पाउँछ भन्ने कुरो मात्र हो। तेल किनेर चाहिँ अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ पम्प नभएको कारणले यसरी बोतलमा टक्क तेल किनेर हाल्न पर्ने अवस्था भएको छ। अब तेल सेल हालौँ, त्यसपछि चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। 1 2 3 गो। ए अड्किएर ठ्याक्कै फेरि झन् ह्यान्डलमा अड्किदिएर। अपन के पास बहुत पैसा है। Cut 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 cut. अपन के पास पैसा ही पैसा है। टिका लगाएको पैसाले पेट्रोल पनि आउँदैन यार। हाम्रो यो नेवार कल्चरको है कस्तो होला कि।
नेवार कल्चर चाहिँ नभन न, अरू नेवारहरूमा देखिन्छ है।
हाम्रोमा चाहिँ यस्तो घुम्यो भने चाहिँ एकैछिनमा सर जान्छ कि। ल अपन के बाद पास बहुत पैसा है। सुँघ्नु न पेट्रोल यसरी। आहा, पेट्रोलको स्मेल पनि ओ हो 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 हो। ल अब यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतिर कन्टिन्यू है त। हल्का बाइकको कपडा पनि हरायो त हेत्तेरिका। यसो हल्का मोबिल लगाउनु पर्यो। ल तेस्टुङ पालुङलाई, बज्रबाराही, सरस्वती बजारलाई यहाँबाट चाहिँ बाई बाई। यहाँको मान्छेहरूले कसैले हेर्नुहुन्छ भने धेरै धेरै माया छ, सपोर्ट गर्नु होला है। अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ मार्खु कुलेखानीतिर राइडमा, हामी आफ्नै चल्दो बल्दो फाइटमा है त। सर लाएर अब यहाँबाट चाहिँ लगभग मेबी 20-30 किलोमिटर चाहिँ, 20-30 किलोमिटर चाहिँ, 20-30 किलोमिटर चाहिँ अफरोड हुन्छ है। अब हाम्रो श्रीमतीलाई चाहिँ यस्तो बाइकमा बसेर अफरोडमा जाने चाहिँ त्यति उस छैन, एक्सपिरियन्स छैन। अनि त्यही भएर ए भिडियो यहाँ छ ल, अहिले उता खिचौँ ल।
त्यसरी भिडियो खिच्दिउँ भने क्या।
ल राम्रोसँग खिच है त, हावा हावा खिच्न पाइँदैन फेरि।
पहिला उतै जाउँ, उतै गएर खिच्ने आऊ। हेलो, अब मेरो अर्को फेरि नेक्स्ट लेभलको भ्लग सुरु भएको छ। त्यहाँबाट खिचिरहेको छ, यहाँबाट खिचिरहेको छ होइन, दुवैतिरबाट खिचिरहेको छौँ। अनि यसो हल्का क्यामेरा एङ्गल पनि चेन्ज भयो भने त दर्शकहरूलाई इन्ट्रेस्टिङ हुन्छ भन्ने सोचले मात्र हो यसरी होइन, सर लाएर खिचिरहेछन्, खिच्न देऊ। बिस्तारै कान्छा खस्ला।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे रूह हवाले हाँ। दूर दूर लोग बाग मीलों दूर ये वादियाँ, फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे कन की लागे नीला हो। किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा नहीं, शहर एक से गाँव एक से लोग एक से नाम एक हो। ओ, फिर से उड़ चला मैं।
कुलेखानीको छेउको भाग देखिसकेको छ हामीले यहाँबाट चाहिँ। अब उता हामी कुलेखानी बिचबिचतिर पुग्छौँ होला यो बाटो गइरह्यो भने चाहिँ। अब है छेउछेउ पहिला यो त पानी सुकेर यस्तो यस्तो भएको थियो।
ओ भाइ साहब,
ओइ वेयर ए जय साहब नमस्कार, welcome to my vlog sir.
के छ भाइ साहब?
जय साहब कता?
चितलाङ बजार।
चितलाङ बजार, प्रेमालाई छोडेर चितलाङ बजार। ए चिल मान्छे ल।
ल जाऊँ न त, फर्क्यौँ फर्क्यौँ।
कहाँ चितलाङ गएर आएको हामी हिजो?
मोटर बाइक छ नि त नि, मोटर बाइक, मोटर बाइक के चार पाङ्ग्रेवाला।
चार पाङ्ग्रेवाला नचर्ने म त्यो
जाऊँ।
नचर्ने गएर आउँ हामी उता झर्ना जान लाग्यो।
फर्किने हो। मस्तै छ।
कहाँबाट कहाँबाट
नजाने।
जाउँ रे जाउँ रे। ए हेलो सर,
ए
ल ल भेटौँ है हामी, ल बाई बाई, ल बाई बाई। ए ज्वाइँ साहब, ज्वाइँ साहब भेटेको छ यार मेरो ज्वाइँ साहब सुनिल मेरो साथी भेटेको छ है। अब उनीहरूको ग्याङ चाहिँ हाम्रो खोकनाको उनीहरूको ग्याङ चाहिँ चितलाङतिर गाडी चलाउन लागि जान लागिरहेछन्। हाम्रो फोर विलर बाइक चलाउनको लागि जाँदैछन् उनीहरू चाहिँ। अनि हामी चाहिँ ठ्याक्क लगाएर जम्का भेट भइदिरहेको कि। ओहो ठ्याक्कै क्यामेरा अन गरेको बेला फेरि ठ्याक्कै भेट भइदियो, यस्तो एकदम दामी भयो कोइन्सिडेन्ट। नभए त प्रायः अफलाई अफै हुन्छ, बेला बेला मात्र अन गरेर खिचिरहेको हुन्छु म चाहिँ, ठ्याक्कै भेटिरहेको। ल हामी चाहिँ अहिले चाहिँ लगभग कहाँ पुग्यो भन्दाखेरि चाहिँ मार्खु कुलेखानी ड्यामको वरिपरि पुगिसकेको छौँ। अब हामी चाहिँ यहाँबाट यता पारी कता मोहनी झर्ना भन्ने ठाउँ छ अरे कता होइन, त्यसलाई नगएको म अहिलेसम्म गएको छैन। त्यो ठाउँमा चाहिँ जाने हामीले कोसिस गर्नेछौँ। कहाँबाट हो बाटो कसरी हो, सकेसम्म बाइकमै गएर एकदम रमाइलो गरेर आउने कोसिस गरिरहेछौँ। हेरौँ के हुन्छ, अब बाटो बाइक जान्छ या जाँदैन भन्ने कुरो सोध्दै बुझ्दै जानु पर्ला। अब पुल त यहीँ तल छ के अरे, यो पुलबाट जान्छ कि जाँदैन सोध्नुपर्छ। ल अगाडि जाउँ अनि सोधौँ है त। हामी चाहिँ लगभग कुलेखानी छेउछाउको बाटो आइसकेको छौँ। धुलो त त्यस्तै हो, धुलोको त कुरै नगरौँ। यहाँबाट कुलेखानी हेरौँ, वाउ दामी छ। ए धुलो उडाएर हिँडे हेर न केटा त।
केटा हाम्रो दुईवटा भाइ अगाडि छन् भने हामी चाहिँ बुढाबुढी बाइकमा छौँ। अघि अब मेरो ज्वाइँ साहब भेटेको थियो बाहिर। ज्वाइँ साहब भन्नाले मेरो साथी हो, तर मेरो बुढीको पनि बहिनीको बुढा भयो ऊ चाहिँ। हामी चाहिँ पहिल्यै साथी थियौँ। हामी एकअर्कासँग बिहे गर्नुभन्दा अगाडि नै हामी पहिल्यैदेखि नै साथी नै थियौँ। ओहो, पहिरो गएको रहेछ नि त यार। यसो सोधपुछ गरेर हामी जानु पर्ला जस्तो छ है। कान्छा सोधेर जाने होइन, उहाँ सोधेर जाउँ न। यो झर्ना जाने बाटो कताबाट हो?
झर्ना जाने त यताबाट हो।
यताबाट हो? त्यो के झर्ना भन्छ, झर्नाको नाम के अरे?
बोटमा जाने भए तल खोलाबाट।
त्यहाँबाट त बाइक जाँदैन है,
कहाँबाट?
तलबाट बाइक जान्छ त?
अह, यहाँबाट त खोलाबाट हो बोटमा जाने।
बोटमा जाने हो? बाइकमा जाने चाहिँ उतैबाट हो?
बाइकमा जाने यताबाट, अनि अब यता 7 किलोमिटर उताबाट पनि जान्छ।
कहाँबाट नजिक पर्छ? नजिक कहाँबाट पर्छ?
यतैबाट।
यतैबाट? उयो डाँडा हुँदै जाने हो?
यो रोड नछोडी जानु।
हजुर।
यो रोड नछोडी गएपछि उता एक ठाउँ पुगेपछि पिच रोड आउँछ पुल कटेपछि। अनि त्यो पुल कटेपछि त्यो पिच रोड आएपछि पिच रोड नछोडी जानु, अनि ठ्याक्क अनि त्यो जाने बाटोमा साइनबोर्ड राखेको छ।
ए भनेपछि हामी धेरै यता आयो होला।
सेरा जाने बाटो भनेर साइनबोर्ड राखेको छ ठ्याक्कै त्यो पिच रोड भएको ठाउँमा। अनि सेरा जाने बाटो भन्ने ठाउँबाट जानु, अनि त्यो तपाईँहरू यो पारी हुँदै आउने हो कि पारी हुँदै आउनु।
हजुर। ए अनि उताबाट निस्किने बाटो छ होला।
त्यहाँबाट पनि निस्किनु।
हाम्रो यता अहिले उताको बाटो खुलेको छ?
फर्किङको बाटो
अँ, फर्पिङको।
खुलेको छ।
ए हुन्छ, हस्।
अनि तपाईँहरू त्यतैबाट हेटौँडा काठमाडौँ जानु पनि मिल्छ त्यतै।
ए हुन्छ। ल हामी चाहिँ अलिकति गलत बाटो आइसकेको छ। उताबाट गयो भए हामीलाई सजिलो हुन्थ्यो, हामी फर्किन राम्रो रे। यहाँबाट चाहिँ हामीलाई जसरी पनि जानु छ झर्ना भएको ठाउँ। हामी चाहिँ जुन बाटो आयो त्यही बाटो फर्किन परिरहेको छ अघि, किनकि हामी बाइकमा जान खोजेको हो। त्यो हाम्रो के झर्ना भन्थ्यो है, झर्नाको नाम के झर्ना थियो अरे, सोध्नु पर्यो भाइलाई। त्यो झर्नाको नाम के हो अरे? के झर्ना भन्छ? मोहनी। ए मोहनी झर्ना रहेछ नि त केटा हो, मोहनी झर्ना। हामी यतै पछाडिबाट अघिकै बाटोबाट उतै डाँडाबाट जानुपर्ने थियो, हामी चाहिँ यताबाट यो खोलामै आइपुग्यो। यहाँबाट चाहिँ के कस्तो हुन्छ भन्दाखेरि बोट चढेर जानुपर्ने, हामी तर बोट चढेर जान खोजेको होइन, हामी बाइकै लान खोजेको हो। हाम्रो बाइकमै पुग्छौँ त्यो झर्ना, जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ लान्छौँ नि भन्ने सोचले हामी हिँडेका थियौँ। तर हामी फेरि ब्याक टु अघि आएकै बाटो हुनु पर्यो। अलिकति समय खेर गयो, तपाईँहरूले पनि बुझिराख्नु होला। अनि हामी यताबाट त्यही सबभन्दा बेस्ट चाहिँ सर्टकट राइडमा आउनुहुन्छ तपाईँ भने चाहिँ हाम्रो थाङकोटबाट चितलाङको बाटो हुँदै आउनु होला। थाङकोटबाट चन्द्रगिरी चितलाङको बाटो हुँदै आउनुभयो भने चाहिँ एकदम सर्टकट छ। अलिक बाटो चाहिँ अलिकति अफरोडै छ, पहिलाको कम्पेरिजनमा चाहिँ अफरोडै छ। अनि त्यहाँबाट चाहिँ तपाईँ यतापट्टि चितलाङबाट तल आएपछि चाहिँ सेरा जाने बाटो भनेर सोधेर आउनु होला। सेरा जाने बाटोबाट जानुपर्ने रहेछ। हामी चाहिँ अलिकति पर नै आइपुग्यो। द्याट्स चाहिँ our mistake है। राइट, अघि यहाँ बसेर हामी अलिकति एउटा दुइटा फोटोहरू पनि क्लिक गऱ्यो। यसो स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ साइडमा राखिदिइरहेको छु मैले होइन। यस्तो यसो भ्यू आयो, दामी लाग्यो। यहाँबाट देखियो अघि यो छेउको भाग भयो। अब थुप्रै डेभलप हुँदो रहेछ यहाँ पनि, रिसोर्टहरू टन्न खोल्दै रहेछन्, बन्ने प्रोसेसमा रहेछन्। अब यो पनि टुरिस्ट एरिया हुन्छ भन्ने मैले गेस गरेको छु। हामी चाहिँ अघि आएको बाटो नै फर्किन पर्यो होइन। हाम्रो यताबाट छ अरे बाटो चाहिँ होइन, यता सेरा जाने बाटो भने टाउखेल जाने बाटो, कुन्छाल पालुङ, कुन्छाल पालुङ सेरा मोहनी झर्ना 65 किलोमिटर। आमा, यहाँबाट 65 किलोमिटर के हो यो? सेरा मोहनी झर्ना 65 किलोमिटर रे यहाँबाट। ल ल, हाम्रो चाहिँ अघि हल्का मिस्टेक भएको छ। हामी चाहिँ यहाँबाट सिधै गयो। हामी जानुपर्ने चाहिँ यो बाटो आएर चाहिँ यो बाटो हेरेर सेरा बाटो, सेरा हुँदै मोहनी झर्ना जानुपर्ने रहेछ। यहाँबाट चाहिँ 6.5 किलोमिटर छ। अब यहाँबाट चाहिँ अगाडि बढौँ हामी है त। 6.5 किलोमिटर चाहिँ यस्तै अफ रोडहरूलाई मेबी गाडीलाई साइड दिउँ। आज भयङ्कर अफरोड राइड हुने भयो हाम्रो चाहिँ। पुरै यो हाम्रो बगरको ढुङ्गाहरू ल्याएर सबै यहीँ राखेको जस्तो देखिन्छ है यो चाहिँ। यस्तो बाटो चाहिँ अफरोड त धेरै नै हिँड्नुपर्ने रहेछ। अब हामी चाहिँ यहाँबाट चाहिँ त्यो पारी बाटो हुँदै फेरि उता जानुपर्ने रहेछ। थेरापी नै हुन्छ यो बाटोमा चाहिँ, ढाडको चाहिँ, ढाड र चाकको चाहिँ थेरापी नै हुन्छ पुरै। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो छैन रहेछ बाटो चाहिँ। बाटो चाहिँ अलिकति गाह्रो नै हो। अहिले पानी नपर्ने सिजन भएर चाहिँ अलिकति सजिलो भइरहेको छ। पानी पर्ने टाइममा आयो भने चाहिँ बाटो चाहिँ खत्तमै हो, हिलै हिलो पुरै। ल, यहाँबाट चाहिँ खोला तरेर हामी पारी पारी जानुपर्ने हुँदो रहेछ है त। माथिबाटै जाने खालको रहेछ नि त यो पुल त। ओहो ल, खोला नाला। ओए कान्छा, भिडियो खिच भिडियो। पानी त क्या सफा हेर न। वाउ, क्या दामी फराकिलो तराईको बाटो आएको छ कि यो म्यान भर्सेस वाइल्ड।
मिट्टी जैसे सपने किताबी पलकों से छाड़ो फिर आ जाते हैं। कितने सारे सपने क्या करूं, किस तरह से मैंने छोड़े हैं मोड़े हैं यूं। तू साथ चले मुझे लेके उड़े क्यों।
बाटो त झन् झन् खतरनाक बाटो हुँदै गएको छ यार। ओहो हो हो हो, डेन्जर बाटो, डेन्जर डेन्जर बाटो आयो ल है। यही हो कुलेखानी ड्याम, कुलेखानी उस। यो मोहनी झरना कहाँ हो? यही बाटो हो? ए हस्, thank you. घोडा चढिरहेछ, हामी घोडा चढाए जस्तो भइरहेछ। बाइक चाहिँ हट घोडा हट हट घोडा हट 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 घोडा हट। ओहो प्यारो ठाउँ कुलेखानी। कति टाढा छ यहाँबाट चाहिँ मोहनी झरना भनेर सोध्न चाहिँ बिर्सेछु मैले। अब जाउँ न, अब आइसकेपछि हाम्रो गन्तव्यसम्म त पुग्न परिहाल्यो हामीलाई होइन। अब जति टाढा भए पनि हामी पुग्न चाहिँ पुगिहाल्छौँ अवश्य नै। एकचोटि अब मलाई ठुलो आउने इच्छा थियो, अब जाने बाटो चाहिँ यही नै हो भन्नुभयो। आमामामामा, यहाँ त गहिराइ कस्तो गहिराइ यार, यहाँ हरियो तरिका गएर पहिरो गएको छ। मोहनी झरना। के तान्नु भएको हजुरले यो?
यो डोरी।
डोरी? के को डोरी हो?
चङ्गाको डोरी।
ए चङ्गाको डोरी।
होइन, पसलको गयो माथि।
ए हामी यो मोहनी झरना भन्ने जान लागेको। कति टाढा छ यहाँबाट अब?
यो 15-20 मिनट।
15-20 मिनटमा पुग्छ? ए हस्, धन्यवाद। ओहो, खुट्टा माथि गर है। झन् झन् डेन्जर बाटो आउँदैछ यार अब त यार। ओहो ल, यो चाहिँ पहिरो गएको ठाउँ होला। यत्रो बाटो आइसक्यो यार, झरना चाहिँ जाने बाटो चाहिँ कहाँनिर हो? कान्छा त्यहीँ बस है, मोबाइल चाहियो मलाई। झरना जाने बाटो यहीँ हो त? कान्छा एकछिन ढाड दुखेर अहिले रेस्टको लागि चाहिँ बसेको, एकदम चिल भएर। कहाँ बसेको भन्दाखेरि चाहिँ एकदम ब्युटिफुल भ्यू हेरेर बसिरहेछौँ। कस्तो भ्यू भन्दाखेरि चाहिँ हाम्रो भ्यू चाहिँ यस्तो छ, हामी यहाँ यसरी बसिरहेछौँ
यहाँबाट मोहिनी झर्ना जान्छ, मोहिनी झर्ना जान्छ।
अनि यहाँबाट चाहिँ चिल भएर
छैन, कताबाट जान्छ? यहाँबाट जान्छ, यो बाटो हो।
मजाले। वाउ भ्यू, अमेजिङ भ्यू,
धन्यवाद। आज फर्स्ट टाइम हो।
यस्तो राम्रो ठाउँ के। हामी चाहिँ सधैँ उतो पारी पारीको बाटो हिँडिरहेको हुन्थ्यौँ होइन, अनि थाहा थिएन, तर सधैँ देखिरहने भ्यू र अनि अर्को जुन देखिने चिज छ नि त्यो चिजलाई चाहिँ फेरि अर्को एङ्गलबाट हेर्दाखेरि अर्को अमेजिङ भ्यू देखिँदो रहेछ कि यसरी मजाले।
कति टाइम लाग्छ यहाँबाट आउनु? कति टाइम लाग्छ? यो घरको पछाडि हो?
ल अब यहाँबाट चाहिँ हाम्रो दुई तिनवटा फोटो खिच्छौँ अनि हामी फेरि आफ्नो डेस्टिनेसनतिर लाग्छौँ है। त यो एकदम दामी छ। तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। अनि हामी कहाँ पुगेछ भन्दाखेरि चाहिँ मार्कुको ठ्याक्कै हामी अपोजिट, त्यो बाटो आउनेमा अपोजिट। अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ Mohani Jharna. Welcome to Mohani Jharna. We are on the way है त। अब एउटा दुइटा फोटो क्लिक गर्छौँ, त्यसपछि चाहिँ हामी फेरि गो टु डेस्टिनेसन। ल यस्तो ठाउँमा त टेम्पो पनि खतरनाक चलिरहेछ धेरै। ओहो खतरा टेम्पो चल्दो रहेछ नि यस्तो ठाउँमा पनि। यो झर्नाको नाम किन मोहनी भन्दाखेरि यो झर्ना हेरेपछि जसलाई नि मोहनी लाग्दो रहेछ कि। बाटो चाहिँ खतरनाकै अब्स्ट्रिकलहरू छ है, दामी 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 भनौँ न। अब ए के अरे ब्रेकै नलाग्ने गरेर दामी दामी नै उस भयो त यार। यो त खतरा एडभेन्चरै राइड हो नि त यो त। ल ओहो हो हो हो, अब त खतरनाकै बाटो आइपुग्यो त यार। बाटो चाहिँ यस्तै छ है केटा हो केटी हो, आऊ तिमीहरू पनि। अब आउनु त के भन्ने, अब मै कति पछि आएको हो, यो सबैजना घुमेर घुमेर सिधाइसकेको ठाउँहरू अब लास्टमा चाहिँ एक्सप्लोर गर्न मै आइपुगेँ। अब कसैलाई कस्तो लाग्ला कस्तो लाग्ला मेरो भ्लग है, यस्तै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् नै भन्छु म है। लगभग अब सिमिलरली हामी चाहिँ सिमिलरली होइन नियरली चाहिँ हामी पुग्न पुग्न आँट्यौँ मोहनी झर्ना, मोहनी मायाको हो कि। अब गीतै आएन मलाई बिचमा। लड्यो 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 बुढी, I'm sorry, लड्यो बुढी, लड्यो लड्यो, सातो गयो बुढी तिम्रो। वाउ भाइजार, ओइ ओइ यिनीहरूलाई अगाडि बढाउनु पर्यो। हिँड हिँड अगाडि हिँड। मैले यो बाइक चलाएको भएर होला होइन, ऊ यो बाइक चलाउनु सक्दैन नि, गाह्रो लाग्छ मलाई यो बाइक। यसमा पनि भ्लग बनाउनु पर्ने छ एउटा मेरो खतरा है यो बाइकमा। पहिला त ड्याडीको बाइक हो यो चाहिँ, अहिले अब चाहिँ भाइले चलाउँछन्। हामी अब नियरली चाहिँ मोहनी झर्ना पुग्न आँट्यो। खतरा स्लिप हुन्छ यार टायर त, अफ रोड टायर होइन नि त मेरो, स्पोर्ट टायर हो यो एमआरएफको होइन। यसमा चाहिँ अब यसमा चाहिँ डबल पर्पजवाला टायर हाल्छु भन्ने विचार गरेको। अब नो बजेट, खतरा बाइकलाई चाहिँ खतरै मैले ट्राभल एडिसन नै बनाउने विचार गरिरहेको हो। अब त्यो चाहिँ पैसा भएपछि सक्सेस हुन्छ। अब गाइजहरूले यसो हेल्प गर्नुपर्छ मलाई, पैसा आउने वातावरण बनाउनु पर्यो, पैसा आउने इन्भाइरोमेन्ट ठ्याक्क लगाएर बनाइदिनु पर्यो। ल ल स्लिप स्लिप स्लिप,
यहाँनिर बाटो घुमाउनु क्या।
बाटो यतै होला, यतै होला। ओ यो त यार घोडा हिँड्ने बाटो हो कि यार, यो गाडी कुद्ने बाटो हो यार यो। 6 किलोमिटर भन्थ्यो यार, 6 किलोमिटर त हामी बेसी नै हिँडे जस्तो लाग्यो त। 6.5 किलोमिटर भन्थ्यो। ओइच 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 ओइच। मुस्ताङमा घुम्न गएको भन्दा पनि चर्को भयो। यस्तो बाटो नहिँडिकन राम्रो ठाउँ कहाँ भेटिन्छ त।
त्यहाँबाट अलिकति भित्र। ल
अझै त्यहाँबाट भित्र यार यो अझै अर्को खोला तरेर जानुपर्ने रहेछ त।
खतरनाक रहेछ त यार। तर सजिलो त बोटमा यहाँबाट यहाँसम्म ल्याएर छोडिदिन्छ होला, अनि त्यहाँबाट भित्र छिरेर जाने ठाउँ त्यही होला मेरो विचारमा चाहिँ, बोटमा चाहिँ है। कुलेखानी चाहिँ यो मोहनी झरना चाहिँ बोटमै चाँडो पुग्दो रहेछ त्यसो भए। ओहो, अब प्रतीक्षाको फल धेरै टाढा छैन, अब नजिक नजिक नै छ अरे। अब हामी चाहिँ यता खोला आयो, यो खोला चाहिँ मा चाहिँ पुल सुल छैन, अब तर्नु पर्ने हुन्छ यहाँबाट चाहिँ खतरा लाएर सर्र लाएर पुल तरिन्छ, पुल तरिन्छ होइन, खोला चाहिँ तरिन्छ। अब खोला मेरो जुत्ता भिजिन्छ कि के हुन्छ चाहिँ थाहा भएन। ल अब चाहिँ हामी ठ्याक्कै मोहनी झरना जाने बाटोबाट अलिकति हिँड्नुपर्छ, त्यहाँ चाहिँ पुग्यौँ। अब यहाँबाट चाहिँ ठ्याक्कै हामी पुग्छौँ मोहनी झरना। मोहनी मायाको हो कि
आँखाको हो कि फुल तल जानु।
हिँड न हिँड तिमीहरू हिँड न। ल हाम्रो ग्याङ हिँडिसकेको छ, अनि म पनि यहाँबाट हिँड्नेवालामा छु। एउटा सिनेमेटिक चाहिँ हान्नुपर्ने छ यहाँ। तपाईँहरूले देखिरहनु भएको चाहिँ मोहनी झरना। हामी चाहिँ फाइनल्ली मोहनी झरना पुगेको छौँ। यहाँको रेस्टुरेन्टमा बसेर हामी के के खान्छौँ अनि जान्छौँ। ल सबले चेस चेस चेस, ल चेस। कस्तो लाग्यो कान्छा? फर्स्ट टाइम होइन? फर्स्ट टाइम होइन? एमकेएफ भ्लगसँग गयो भने कस्तो कस्तो ठाउँ घुम्नु पाइन्छ भनेर तिम्रो भाउजूलाई सोध। अर्को हाम्रो आइटम भनेको चाउमिन आइसकेको छ होइन। हजुर टिकट, हजुर 100 रुपियाँ टिकट चाहिँ के को लागि यो चाहिँ हजुरहरूले उठाउनु भएको?
यहाँको सरसफाइको लागि हो कि तल टोइलेटहरू छ, चेन्जिङ रुम छ, अनि यो यहाँको सरसफाइको लागि।
ए ए ए ए ल हामीले चाहिँ यहाँ अब टिकट काट्नु पर्ने भयो है। एउटा दुःख लाग्दो कुरा चाहिँ के भन्दाखेरि चाहिँ होइन, यस्तो नेचुरल ठाउँमा आएर होइन, यो प्रकृति भनेको त हाम्रो सम्पदा हो नि, अनि हाम्रै सम्पदामा आएर हामीले पैसा टिकट काटेर आउनु पर्दाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ कि, अलिकति मनै खिन्न, चाहे 5 रुपियाँ तिर्नु परोस् या 1 रुपियाँ तिर्नु परोस् होइन। अब यहाँ हामीले प्रत्येक व्यक्ति अनुसारले 25 रुपियाँ तिर्नु पऱ्यो है। अब यो खै किन उठायो, कसो उठायो, त्यो कागजमा यतापट्टि मैले माथि स्क्रिनमा राखिदिएको छु, त्यो हेर्नु। अब के त्योभन्दा भए अरू केही पनि लेखाएर हिँड्छ त्यसमा, यति नै हो। Hello guys, welcome back to my YouTube channel भनेर कति मात्र भनौँ। अहिले हामी चाहिँ कहाँ पुगेछौँ भन्दाखेरि चाहिँ मोहनी झरना। वाउ, सुपर नेचुरल, एकदम बबाल, एकदम बबाल, super natural.
कभी डाल डाल कभी बात बात, मेरे साथ साथ फिर दर दर है। कभी जहरा कभी सावन बनु रावण जी उमर मर के। कभी डाल डाल कभी बात बात, कभी दिन है रात कभी दिन दिन, ये क्या सच है क्या माया है दाता, है ये दाता।
1 2 3 go, subscribe! तेरिका। ल हाम्रो मोहनी झरनाको भ्लग, दसैँ भ्लग चाहिँ यहाँ एन्ड भएको छ। होप सबैले राम्रोसँग दसैँ मनाउनु भयो होला। हाम्रो पनि म राम्रोसँग दसैँ मनायो, रमाइलो गऱ्यो।
ह्याप्पी दसैँ गाइस।
ल आमा रातो टिप्का निधारमा तलक्क तल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। ल केटा हो, सिद्धियो आजको हाम्रो भ्लग चाहिँ यहाँबाट एन्ड भएको छ।
इधर उधर टिटर पिटर क्या है पता, हवा नहीं जाए तेरी ओर।